Hello guys, good morning, back to my YouTube channel Bardiya भ्लगमा तपाईहरुलाई स्वागत छ। हाम्रो भ्लग बिहानको 8 बजेबाट सुरु हुँदैछ। अनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ तपाईहरु? जे जस्तो अवस्थामा पनि तपाईहरुको दिन आजको दिन सुखमय बितोस् अनि तपाईको लामो दूरी छोटो दूरीको यात्रा सफलमय रहोस्। तपाईलाई आज परमेश्वरले आज शनिबारको दिन परमेश्वरले तपाईहरुलाई आशिष दिउन् धेरैभन्दा धेरै। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला। म त अलिकति टाढा जाँदैछु, टाढा भन्दा पनि त टाढै छ, तर बहिनीले पठाएको सामान ल्याउन जान लाग्छ। आज गणेशपुरमा जाँदैछु। अनि म तपाईहरुलाई अब सबै कुराहरू देखाउँदै जान्छु म, हेर्नुहोला। अनि त्यसपछि आजको चाहिँ मौसमहरूको कुराहरू गरौँ भनेपछि म तपाईहरुलाई मौसम ठ्याक्कै देखाउँछु, हेर्नु है। मौसमको कुराहरू गरौँ भनेपछि आकाशमा बादल फाटेको छ, दामी चाहिँ त अब सूर्य चाहिँ भर्खरै उदाइरहेछ है, उदयभन्दा यति आइसकेको छ यति माथि। अनि आकाश एकदम खुल्ला आकाश छ, बिन्दास छ। मौसमको कुराहरू यस्तो दामी छ। म पनि यसो तयारी भइरहेको छु।
ए दाइको मोबाइलमा फोटो निकाल्छ, फोटो खिचिन हालिदिनु होला त।
अनि यी बहिनीले म पछाडि फोटोको कुराहरू गरिरहेछ। तयारी भएर अटो ए ल ल हुन्छ, ल ल।
ओके दिपकलाई हालिदिने भने फोटो निकाल्ने फोटो
आज
जुखामको याद गर्छ।
अटो ड्राइभर पनि मलाई सँग लिन आइरहेछन्।
यहाँ त राम्रो खेती हुन्छ यार, यसमा त राम्रो हुन्छ।
बेथे उम्ल्या रहेछ त होइन।
अटो ड्राइभर पनि घरै आइरहेछन् मलाई सँग लिन आज त।
खलासी
खलासी पनि साथमै छन्। हाम्रो अटोको खलासी म तपाईँहरूलाई देखाउँछु, हेर्नु।
रिसाइसके
कपडा लगा,
यी खलासी
खलासी।
कपडा लगा,
तयारी रुन लागिसके दे. यी ल यता खलासी
छिटो कपडा लगा। आज
अब कपडा लगाइदियो
अनि यता ड्राइभर।
यसलाई घुमाएर ल्याउँछु म।
यी
हुँदैन।
ल
जेठो जेठो पर जेठा देखिने देखिने जेठो आउँछ जेठो आउँछ।
यी हो ल
यो मेरो घर लाउने उसले
खलासी काम गरेको ठ्याक्क पैसा पाए भान्जाले।
10 रुपियाँ
भत्ता
बस यति हो
देखाइदियो, पैसा देखाइदियो मामुलाई।
भत्ता भत्ता
खलासी काम गरेको है। म तयारी भन्दाखेरि अटो नै आइसकेको छु। अनि यी अटो यही हो। गुरुजी पनि आइसक्यो। ल गुरु फटाफट चलाऊ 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 चलाऊ, fast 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 fast. ल हामी चाहिँ हिँड्यौँ है, हिँडेको खलासीले चाहिँ पछ्याइरहेको छ कि उहाँको खलासीले। म चाहिँ हिँड्यौँ। अनि चिसो कस्तो छ यार है, चिसो धेरै छ। हामी चाहिँ सरर लगाएर हिँडेको, बिहान बिहान चिसो छ। आज अटो चाहिँ खाली छ, कोही छैन।
अहिले भरिन्छ।
अब जाँदै गरौँ, बिच बाटोमा मिलिहाल्छन् नि सवारीहरू। मलाई त रुगाले पनि बोल्नै अर्कै भइरहेको छ यार, स्वर नै अर्कै भइरहेको छ। कस्तो सब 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 चिसो भइरहेछ। आहा, चिसो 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 धेरै छ। बिहान बिहान क्यामेरा यतैतिर लगाएन है,
त्यो क्यामेरा देखाउँछ फेरि मेरो।
धेरै त नबोलौँ, हाम्रो भिडियो हुँदैछ। क्यामेराहरू चाहिँ कुरा भइरहेको थियो हाम्रो। अनि बिहानखेरि है ओ पछाडि कोही छ जाने? छैन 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 छैन। चाहिँ अटो हामीले रोकिरहेछौँ। एउटा म बसेको अटो यो भनेपछि अर्को अटो यहाँनिर चाहिँ धान लोड हुँदैछ। हामी धान लिँदैछौँ। धानहरू त्यहाँभित्र छ नि।
धानहरू यति कट्टा आइसक्यो, अब चाहिँ अलिकति छ भर्न।
मलाई दिने,
यो अटो चाहिँ भरिसक्यो,
मलाई दियो नि त।
अब चाहिँ यो अटोमा धान भर्दैछन्, धान हाल्दैछन्। एउटा कट्टा आयो, दुईटा भए, यति भइसक्यो। यो कट्टा भइसक्यो, प्याक भइसक्यो भनौँ। अटो धान लोड भइसक्यो।
ल ल
आज प्यासेन्जर छैनन्, आज गाडीमा चाहिँ अटोमा धान छ। यी हामीले चाहिँ धान लोड गरेर अब हिँड्दैछौँ। आइसकेको गाडी अर्को अटो पछाडि आउँदैछ, यसरी आइरहेको छ। अर्को पनि धान छ। चिसो कस्तो छ। अब हामी माछागढतिरको प्रवेश भयो है। थुमुनी सकिएर थुमुनी सकियो गेटदेखि अब चाहिँ नयाँ रोड छ है हाम्रो। नयाँ रोड पिच गरेको रोड गरे, पिच गरे र छैन नि, पिचै भएको छैन।
अहिले ऊ हाले अलग,
ए पिचै भएको छैन यो रोड,
अहिले अलग हाले।
ए पिच भएको छैन, यो कालो पत्र मात्रै गरिराख। हामी फाइनली चाहिँ राउत चोकमा पुगिसकेका छौँ। अब यहाँबाट पिच लाग्यो, पिच लाग्यो भने चाहिँ गाडी चलिरहेछ, गुरुजीले चलाइराख्नु भएको छ। म चाहिँ बसिरहेको छु बिन्दास तरिकाले, घाम लागेको छ, आनन्द आइरहेको छ। पछाडि त आउँदैन, अर्को अटो पनि छ पछाडि लगाएर। म चाहिँ गाडीको लागि बसिरहेको थिएँ, गाडी आउँदैछ। अनि हजुर, ए मेरो चाहिँ गाडी आउँदैछ। म आज एमालेको अधिवेशन छ, त्यसपछि लगाएर मेरो गुलरियामा पनि काम छ, अनि त्यसको लागि जाँदैछु। गाडी आउँदैछ अहिले, म यहाँनिर पर्खेर बसिरहेको छु। गाडी चाहिँ आइसकेको छ, यही गाडी हो। टक्कसित आइसक्यो गाडी। म चाहिँ गाडी सबैजना प्याक भइसक्यो गाडी।
गोटा भइहाल्छ त मिलाउँछ। अलिकति एकछिन बस्नु न।
गाडी हिँडिरहेछ आफ्नो रफ्तारमा।
सार्नुपर्छ, अलिक खोचा खुचुन परेर भरा जस्तै हुन्छ त। अनि भयो कि नै भनिदिने मान्छे पनि हुनुपर्छ क्या। हो कि
सबजना व्यस्त। हामी चाहिँ गुलरिया पुगिसकेका छौँ सबै। अनि यहाँनिर कार्यक्रमहरू सकियो है, फाइनली चाहिँ सकियो। अब म चाहिँ सामान आउँदैछ, त्यो सामानको लागि बसिरहेको छु। भोक पनि लागेको छ, नास्ता खानु पर्यो भनेर यसो पसलतिर जाँदैछु। अनि अब अरू टोलीहरू चाहिँ गइसके, अहिले त खाली भइसक्यो चौरा है। म चाहिँ यता नास्ता खान जाँदैछु। अगाडि एउटा राम्रो पसल छ, त्यहाँ नास्ता राम्रो मिल्छ, जान्छु। तपाईँहरू गुलरिया आउनुभयो भनेपछि टेलिकमको अगाडि ठ्याक्कै गेटनिर नेपाल टेलिकमको अनि गेटैमा छ भाइको नास्ता पसल।
नाम कृष्ण।
भाइको नाम चाहिँ कृष्ण हो नि।
कृष्ण।
अनि यहाँ चाहिँ नास्ताहरू हेर्नु, नास्ताहरू पानीपुरी भयो, त्यसपछि गोलगप्पा भयो, चाउमिन भयो, अरू चाट छ भाइ, पानी पनि छ।
चाट, मिनरल वाटर, पानी।
यी भाइ यिनी हुन्। अनि यिनको चाहिँ यहाँ आएर सबैले नास्ता खाइदिनु होला। यति राम्रो बनाउँदो रहेछन्, मैले चाउमिन खाएँ अहिले। अनि ल भन दाईको युट्युब च्यानललाई
मैले मेरो बिहा गरेको लमसम 22 वर्ष भयो। अनि त्यसपछि चाट चाउमिन पानीपुरीको दोकान लगाउन 20 वर्ष भयो। अनि त्यसपछि अहिलेसम्म लगाउँदैछु म।
लगाइरहेछ। ल ठिक छ, ठिक छ, भाइले प्रगति गरिरहेछन् है। अनि यता पसल। अनि दाईको युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन न। दाजुको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन दाईको।
दाईको मेरो एउटा साइज कम्प्लिट गरिदिनु।
बस बस। मेरो सामानहरू आएर पनि म अटोमा बसिसकेँ है। म चाहिँ लछमना पुग्दैछु है। उहाँको अटोमा छु भने अघि चाहिँ मैले भिडियो बनाउन पाएन। अनि अब चाहिँ म लछमना पुग्न लाग्छु। लछमना चोकमै पुग्दैछु, अब पुगिसकेको छु। अघि मैले गणेशपुरमा चाहिँ भिडियो बनाउन पाएन, बाटोमा पनि मोबाइलको मेरो चार्ज कम छ। लछमनादेखि गाडीमा बसिसकेको हो। अब चाहिँ म माछागढ चोकमा झर्ने आलो छु। बाहिर हेर्नु न कति दामी छ कि। बहिनीले पठाएको सामानहरू छ है। बहिनीले कुवेतदेखि पठाएको। यो चाहिँ मोजाहरू भए, अनि यो चाहिँ भान्जा अनि भान्जी नै भान्जी अनि मेरो छोरीलाई रहेछ। अनि यो जुराब भयो, अनि त्यसपछि यो मिठाई भयो, यो मिठाईहरू भयो है। यो भयो मिठाई छ, यो मेरो लागि रहेछ। अनि त्यसपछि यहाँनिर यो टी सर्ट छ, अनि यहाँनिर यी टी सर्टहरू यी चारवटा टी सर्ट छन्। त्यसपछि लगाएर एउटा यो भयो, अर्को खै एउटा यो भयो, अरू दुईटा खै अरू दुईटा थिए त।
दुईटा प्याकेट।
यो पर्स रहेछ, यो पर्स रहेछ। अनि त्यसपछि लगाएर दुईटा यस्तो पठाइदिए रहेछ बहिनीले। बहिनीले पठाएको सामानहरू यही नै हो, यति नै हो, अरू त केही छैन नि। यो चाहिँ मेरो ब्याग हो, यो मेरो ब्याग रहेछ। यो चाहिँ यो भान्जीलाई, अनि त्यसपछि लगाएर छोरीलाई, यो चाहिँ छोरीलाई हो पठाइदिए रहेछ। यो कान्छी छोरीलाई, यो भान्जीलाई, त्यसपछि यो जेठो छोरीलाई पठाइदिए रहेछ। अनि त्यसपछि यिनी टफीहरू छन्, अनि काजु रहेछ। यहाँनिर चाहिँ कट्टुहरू पनि छन्, यी कट्टु चाहिँ तिनवटा रहेछन्।
आज त नास्ता लाग्ने हो। मम्मी यहाँनिर पनि एउटा मिठाई
जुराबहरू यिनी सबै यो सबको लागि चाहिँ कुवेतदेखिको सामान है यो सबै।
मम्मी आयो भने दिनु
यो चाहिँ मेरो लागि रहेछ कि, मेरो लागि पठाइदिए रहेछ।